आजको यस भिडियोमा हामीले खरिदारको फर्स्ट पेपर जहाँ चाहिँ जीके र आइक्यूको क्वेसन सोध्छ, उक्त इक्जाममा सोध्ने मल्टिपल चोइस क्वेसनको फर्मेट, यो ओल्ड क्वेसन नै रहेको छ। 2082 साल 7 महिना 15 गते लोकसेवाको इक्जाममा सोधेकै क्वेसन हो है। फर्स्ट पेपरमा कस्ता खाले क्वेसनहरू सोध्छन् भनेर हामी चर्चा गर्नेवाला छौँ है त। सो कस्तो फर्मेट, यस्तै फर्मेटमा सेम टु सेम अब तपाईँको चाहिँ यो वर्ष पनि सङ्घीय लोकसेवाको खरिदारको खुलिरहेको छ। त्यसै गरी सातवटै प्रदेशको चौथो तहमा विज्ञापन खुलिसकेको छ, त्यसको इक्जाममा चाहिँ यस्तै फर्मेटमा सोध्छ है। फर्स्ट क्वेसन रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यस्तै नै सही विकल्प छनौट, जस्तो गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो, यो ठिक छ। सुरुमा बागमती भएको थियो, त्यसपछि सेकेन्डमा गण्डकी भएको थियो। त्यसै गरी मधेस प्रदेश साक्षर प्रदेश हुन बाँकी छ, यो पनि ठिक छ। अब मधेस र कर्णाली प्रदेश चाहिँ बाँकी छ है आजको डेटसम्म है। त्यसै गरी नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भनेको छ। यो आइठीको आइआई र आइआई यो सेकेन्ड र थर्ड चाहिँ गलत हो, यो यसको एन्सर त्यही नै हो। जहिले पनि फर्स्ट पेपरको जीके र आइक्यूको खण्डमा चाहिँ 20% नेगेटिभ मार्किङ पनि हुन्छ, यो पनि ख्याल गर्नु होला। तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ, दिएका अप्सनहरूमध्ये हो है फेरि। त्यसै गरी चाहिँ अब नेपालको 15 योजनाको कुल लगानी अनुमान कति रहेको थियो भनेको छ। 15 योजनाको सोधिएको छ, खास 16 योजनाको सोध्नुपर्ने होइन। राज्यमा कानुनको आवश्यकता का सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भनेको छ। कुन चाहिँ ठिक छैन त, इरिलेभेन्ट कुन छ भनेर सोधेको छ, इरिलेभेन्ट। त्यसै गरी चाहिँ यो तपाईँको नागरिक बिच समान व्यवहार गर्न भनेको छ, to treat the citizen equally. त्यसै गरी शासकको असीमित अधिकारको संरक्षण गर्न, to protect the unlimited power of ruler भनेको छ। त्यसै गरी चाहिँ to protect the civil right, नागरिक अधिकारको संरक्षण गर्न र शासक र शासित बीच अधिकारको सीमा निर्धारण गर्न भनेको छ। यो आवश्यकता सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भन्दाखेरि चाहिँ यो चाहिँ शासकको असीमित अधिकारको चाहिँ संरक्षण गर्न भन्ने चाहिँ गलत छ। नेपालको अधिराज्यको संविधान 2047, 47मा भनेको चाहिँ फेरि धेरैजना झुक्किनुहुन्छ, पढ्दै नपढिकन मौलिक हक भन्ने बित्तिकै 31वटा छ भनेर हानिदिनुहुन्छ। त्यो चाहिँ 72 सालको संविधान हो, तर 47 सालको संविधानमा 13वटा मात्रै थिए मौलिक हक है। यसलाई चाहिँ अब फन्डामेन्टल राइट पनि भनेर भन्छ। त्यसै गरी चाहिँ अब अनुसूची 9वटा रहेका छन् नेपालको संविधानमा। अनुसूचीमा चाहिँ कुन अनुसूचीमा के रहेको छ भनेर छ। जस्तो एक हो, अनुसूची 1मा चाहिँ तपाईँको राष्ट्रिय झन्डासँग सम्बन्धित व्यवस्था छ। बीमा अनुसूची 2मा चाहिँ तपाईँको राष्ट्रिय गानसँग सम्बन्धित, अनुसूची 3मा तपाईँको जिल्लाको सूचीसँग सम्बन्धित र डीमा चाहिँ तपाईँको अनुसूची 4मा तपाईँको जिल्लाको सूचीसँग सम्बन्धित छ है। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन इकाइलाई छ भन्दाखेरि चाहिँ वैदेशिक यो विदेशबाट चाहिँ ऋण लिने, यहाँ चाहिँ एज पर the constitution संविधान अनुसार भनेको अहिले लेटेस्ट संविधान भनेको कुन छ, 2072 अनुसार of Nepal which unit has the power to borrow foreign loan भनेको छ। फरेनसँग लोन लिने अधिकार चाहिँ सङ्घको अधिकारको सूचीमा छ है, यो प्रदेशको स्थानीय तहकोले चाहिँ पाउँदैन। त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा 1948मा कतिवटा धारा रहेका छन् भने 30। नेपालको सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू भनेको बेलायत, अमेरिका, भारत र फ्रान्स यो क्रमशः छ। कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूको संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्दा 26 जुन 1945। सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय इस्लामाबाद पाकिस्तानमा। एसियाली विश्व बैंकको प्रमुख सेयर साझेदार मुलुक चाहिँ जापान र अमेरिका भइहाल्यो। त्यसै गरी चाहिँ आसियनको सदस्य राष्ट्र कुन होइन भनेको छ। आसियनको सदस्य राष्ट्र सम्झिने चाहिँ यहाँ 5वटा छन् के अरे होइन। इथाम फिसी भनेर सम्झिनु पऱ्यो। इथाम भने ईबाट इन्डोनेसिया भयो, था भयो थाइल्यान्ड, इथाम मलेसिया, फीबाट फिलिपिन्स र सीबाट चाहिँ अब इथाम फिसी भनेपछि सिङ्गापुर भइहाल्यो। कलामा बिब्रु भनेको पछि थपिएका, अहिले एउटा पनि थपिएको छ फेरि है, पूर्वी टिमुर। 11वटा छन् नि सदस्य टोटल। एक अश्व शक्ति बराबर भनेको चाहिँ 1 हर्स पावर है, यो नेपालीमा धेरै नबुझ्न सक्नुहुन्छ, तर 1 एचपी भनेको चाहिँ 746 वाट हुन्छ है। यो धेरै पटक सोधिसकेको क्वेसन छ है। टेलिफोनको आविष्कारक भनेको चाहिँ एलेक्जेन्डर ग्राम बेल, बेल टिङ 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 बज्यो भन्ने सम्झिने टेलिफोन होइन। यसरी चाहिँ सम्झिनु पऱ्यो, ट्रिकी तरिकाले सम्झिनुपर्छ। यस्ता खाले क्वेसनहरू छन्। तपाईँहरूलाई चाहिँ खरिदारको राम्रो पिडिएफ नोट चाहिएको छ फर्स्ट सेकेन्ड थर्ड पेपरकै, त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लास पनि भइरहेको छ खरिदारको फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको फी जम्मा 5000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने जम्मा 4000मा, त्यो पनि 4 देखि 5 महिना इक्जाम नआउँदासम्म, थर्ड पेपरको इक्जाम नआउँदासम्म पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। लाइभ क्लास डेली 2टादेखि 3टा क्लासहरू हुन्छ, जुम मार्फत हुन्छ।
काठमाडौँको नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूबाट पढाइ हुने हो। तपाईँ जहाँ हुनुहुन्छ नेपालभरि अनलाइन क्लास पढ्न सक्नुहुन्छ। होइन, म यो 4 महिना मात्रै होइन, लाइफ टाइम पढ्छु, नाम ननिकाल्दासम्म खरिदार सुब्बाको तयारी गर्छु भन्नुहुन्छ भने खरिदारको पढे पनि सुब्बाको पढे पनि जम्मा 11,000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 10,000मा नै तपाईँले जिन्दगीभरि नाम ननिस्किँदासम्म पढ्न पाउनुहुन्छ। लगातार गाइडेन्स हुन्छ, हाम्रो लाइफ टाइम गाइडेन्स हुन्छ। सो त्यसको लागि पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ लोकसेवाको इक्जामसँग सम्बन्धित भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। यस्तो खाले क्वेसन आउने हो है फर्स्ट पेपरमा। ट्याक्कै यो ओल्ड क्वेसन नै हो, यसमा कुनै टडक मैले एडिट गरेको केही पनि छैन। सबै यो लोकसेवाको इक्जाममा सोधेकै क्वेसनहरू छ। यस्तै फर्मेटमा ट्याक्कै सोध्ने हो, आइक्यूको पनि सोध्ने हो है। जस्तो अब यहाँ एजेन्डा 21 केसँग सम्बन्धित छ भन्यो भने वातावरणसँग, इन्भाइरोमेन्टसँग सम्बन्धित छ। त्यसै गरी चाहिँ एजेन्डा 21बाट पनि धेरै सोधिरहेको हुन्छ है। अब दिगो विकासको पाँचौँ लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको चाहिँ यो सस्टेनेबल गोलको चाहिँ 17वटा गोलहरू तपाईँले चाहिँ कण्ठ पार्नुपर्छ। जेन्डर इक्वेलिटी भनेको छ, यो लैङ्गिक समानता भन्छ। प्रथम विश्वयुद्धको अन्त्य चाहिँ ट्रिटी अफ भर्सेलिसको सन्धिबाट भएको थियो। पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय चाहिँ 1819 भदौ 9 गते। यी क्वेसनहरू चाहिँ प्राय फेरि रिपिट पनि भइरहेको हुन्छन् लोकसेवाको इक्जाममा चाहिँ। तपाईँको मल्टिपल चोइस क्वेसन हेर्ने हो भने यस्तै यस्तै फर्मेटको आउँछ र क्वेसनहरू रिपिट भइरहेको हुन्छन् कि। जस्तो अब मदन पुरस्कारबाट सधैँ एउटा क्वेसन आइरहेको हुन्छ, आर्थिक सर्वेक्षणबाट आइरहेको हुन्छ, जनगणनाबाट आइरहेको हुन्छ। नेपालको कुन जनजाति समुदायले सिरुवा पर्व मनाउँछ भने राजवंशी समुदाय। यसरी चाहिँ क्वेसनहरू छ है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु र तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ खरिदार सुब्बाको, त्यसै गरी चाहिँ पिडिएफ नोट्सहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। र यो भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न।